प्रिय दर्शकवृन्द नमस्कार। दैनन्दिनी समाचारको हाँकाहाँकी कार्यक्रममा आज हामी तपाईहरू समक्ष प्रस्तुत भइरहेका छौँ। सधैँ हामी राजनैतिक कुराकानीहरू गर्थ्यौँ हाँकाहाँकीमा, तर आज हामी राजनीतिका कुरादेखि अलग्गिएका छौँ। हामी राजनीतिदेखि टाढा बसेका छौँ। आज हामी तपाईहरूलाई दैनन्दिनीको हाँकाहाँकी कार्यक्रममा यस्तो कलाकारसँग परिचय गराउन लागिरहेका छन् जो नेपाली फिल्मका चर्चित कलाकार हुन्। हो, हामीमा आज दैनन्दिनीको यो हाँकाहाँकी कार्यक्रममा हुनुहुन्छ चर्चित नेपाली फिल्मका सुपरस्टार दयाहाङ राई। दयाहाङ राईलाई आज हामी हाँकाहाँकी कार्यक्रममा स्वागत जनाउँछौँ। स्वागत छ दयाहाङजी।
धन्यवाद।
अनि के कस्तो छ अहिले कालेबुङमा बसिरहनु भएको छ, कस्तो आनन्द लिइरहनु भएको छ?
कालेबुङ आनन्दै भयो। करिब बिचमा घर गएँ, एक महिना त बसेँ, एक महिनाभन्दा बढी हाम्रो यात्रा थियो यहाँ। कालेबुङ चाहिँ हाम्रो बेस हो। त्यस पछाडि हामी माथि दार्जिलिङ सन्दकपुरसम्मको यात्रा थियो। आप्पा सुटिङको दौरानमा आएको थियो होइन। एकदमै रमाइलो आनन्द भइरहेछ। पहिलोचोटि हो मेरो यात्रा चाहिँ है। यो
काठमाडौँको कोलाहलमय स्थितिदेखि यसरी भागेर प्रकृतिको रमणीय छटाहरूसँग रमाउनु पाउँदाको आनन्द बेग्लै होला।
बेग्लै बेग्लै एकदमै शीतल है।
हजुर
आज चाहिँ अलिअलि गर्मी छ, नत्र एकदमै शीतल दिनहरू थियो।
हजुर हजुर
माथि सन्दकपुर त जाडो पनि थियो, शीतल ठाउँ, एकदमै आनन्द।
हजुर। भोजपुरबाट तपाईँ काठमाडौँ जानुभयो।
हजुर हजुर हजुर
काठमाडौँ वास्तवमा तपाईँ भोजपुरबाट काठमाडौँ जाँदा सायद विदेश जान्छु भनेर घरबाट अनुमति लिएर जानुभयो।
हो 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 हो
एकजना मान्छे जो विदेश हिँड्नका निम्ति अथवा देशबाट पलायन भएर रोजगारको खोजीमा भनौँ विदेश जानको निम्ति काठमाडौँ पुग्नुभयो।
हो।
काठमाडौँ पुगेर अचानक तपाईँ त कलाकार बन्नुभयो, यो अनुभव के छ नि?
होइन, यस्तो थियो, त्यो बेला चाहिँ मैले ढाँटेको, मेरो परिवारले, मेरो प्यारेन्ट्सहरूलाई ढाँटेर म त्यो गएको।
हजुर
किनभने काठमाडौँ जानुको कारण, काठमाडौँ मसँग कारण बताएर, कारण मेरो कारणले उहाँहरू कन्भिन्स हुनुहुन्न थियो होला सायद।
हजुर
त्यतिखेर उहाँहरू कन्भिन्स हुनुहुन्न थियो कि पक्कै पनि, किनभने मसँग कारण नै थिएन।
हजुर
किनभने मसँग कारण मेरो चाहिँ त्यसलाई काम भनिन्न थियो होला, लेख्नु अथवा साहित्यिक कलामा काम गर्नुलाई काम भनिन्न थियो होइन।
हजुर काम
अनि कामको खोजीले म लेख्नु जान्छु, मलाई साहित्य कला मनपर्छ त्यस कारणले भनेर, अथवा पढ्नु जान्छु भनेर। पढ्नुको लागि चाहिँ मलाई त्यति इन्ट्रेस्ट थिएन, किन पढिरहेको थिएँ, किन त्यहाँ जाने भन्ने कुरा आउँछ होला भनेर।
हजुर हजुर
सजिलो उपाय चाहिँ नि त्यति बेला नेपालमा एक किसिमको द्वन्द्व पनि थियो चलिरहेको, सशस्त्र द्वन्द्व चलिरहेको थियो।
हजुर हजुर
त्यस कारणले गाउँ सुरक्षित थिएन, धेरैजना जस्तो युवाहरू चाहिँ पलायन भइरहनु भएको थियो। अनि त्यही कारण दिएँ भने होइन, त्यही लहरमा मैले दिएँ भनेदेखि त कारण दिएँ भने त म उम्किनु पाउँछु भनेर एक दिन अचानक सानो कुरा गरेँ परिवारमा। अनि त्यस कारणले हुन्छ भन्नुभयो।
हजुर
त्यस कारण चाहिँ म काठमाडौँ आएँ। र काठमाडौँ आएर मैले लामो समय पासपोर्ट पनि बनाइनँ।
हजुर
पासपोर्ट बनाएको भए त जानु पर्थ्यो होला होइन।
हजुर
तर मेरो खोजी चाहिँ नै अर्कै थियो, जो अहिले म काम गरिरहेको छु कृषिको खोजी थियो।
हजुर हजुर। तपाईँ त फिल्ममा आउनुभन्दा अगाडि नाटकमा काम गर्नुभयो।
हजुर हजुर।
मण्डला नाटक काठमाडौँमा चलाउनुहुन्छ, नाटक तपाईँको आफ्नै छ। यो फिल्ममा प्रवेश गर्न अघि नाटक र फिल्मको सम्बन्ध कस्तो लाग्यो?
सुरुवातको क्रममा त म नाटक नै हो होइन, नाटक नै पढ्छु अथवा नाटक नै सिक्छु भन्ने थियो। तर कहाँ कसरी भन्ने कुराहरू मेसो पाएको थिइनँ, किनभने भोजपुर जहाँबाट म आएँ त्यो ठाउँ भनेको गाडी पनि पुगेको थिएन, यातायातको सुविधा पनि थिएन।
हजुर हजुर हजुर।
मैले दुई चारवटा कोर्सको किताब र एक्स्ट्रामा अलिअलि नाटकहरू पढेको थिएँ। नाटकहरू पढ्दाखेरि बडा गजब लाग्थ्यो। अनि नाटक पनि हेर्न मौका पाएको थिइनँ। तर म लेख्छु चाहिँ भन्ने थियो, तर लेख्नुको लागि त मैले भोग्नु पऱ्यो।
केवल हजुर हजुर
त्यतिखेर धेरै लेखेको कुराहरू सहरको कथाहरू हुन्थ्यो, तर म गाउँमा बसेको छु।
हजुर कल्पना सहरको छ।
गाडीको कथा हुन्थ्यो, बस स्टपको कथा हुन्थ्यो होइन, धेरै कुराहरू त्यहाँका कुराहरू आउँथ्यो।
हजुर
मैले त्यो भोगेको थिइनँ। मेरो सहर चाहिँ देख्नुपर्छ होला होइन भन्ने लाग्थ्यो।
हजुर
अनि त्यस कारणले मैले सहर पाएको। त्यस पछाडि आएर नाटक नै मेरो खोजी भयो, तर सङ्गत थिएन। अचानक 2 वर्ष चाहिँ मैले भनौँ न नाटक हेरेँ मात्रै। नाटक त्यो त्यति बेला किनभने नाटकमा फेस्टिभल हुन्थ्यो, त्यो फेस्टिभल एकाडेमीले गर्थ्यो, त्यो फेस्टिभलहरू हेरेँ। बाँकी रहेको समय मेरो पेन्टिङ अथवा फोटोग्राफी अथवा म्युजिक लन्च अथवा बुक लन्चको कार्यक्रमहरूमा बित्यो। एक श्रोता अथवा दर्शकको रूपमा टाढा बसेर आर्टिस्टहरूलाई हेरेर होइन। तर अब फेरि पनि के हुन्थ्यो भने मेरो नजिकका साथी त कोही पनि आर्टिस्टको रूपमा अथवा ड्रामा गरिरहेको, ड्रामा सिकिरहेको देखेको थिइनँ।
हजुर
तर सङ्गत गर्दै गएँ, 2 वर्षको सङ्गतले केही साथीहरूसँग भेटेपछि मेसो पाएँ कहाँनिर सिक्नु पाइन्छ भन्दा राष्ट्रिय नाचघर।
हजुर
तर म जाँदाखेरि राष्ट्रिय नाचघरमा पनि क्लास सुरु भइसकेको थियो, मेरो लागि त्यो हतारो भयो र एउटा वर्कसप खुलेको रहेछ।
हजुर हजुर
त्यो वर्कसपको कारणले पनि नाटकमा छिर्न पाएँ। सिनेमा चाहिँ मेरो नाटक खेल्ने साथीहरूले एउटा टेलिफिल्ममा काम गरिरहनु भएको रहेछ।
हजुर
अनि म सँगै नाटक गरिसकेपछि अनि एक दिन साथीसँग भेटघाट गर्नु आऊ भनेर उसको अफिसमा बोलायो। उसले एउटा टेलिफिल्म गरिरहेको रहेछ। डिरेक्टरले मलाई भन्नुभयो, तपाईँ के गर्छ भनेर, म पनि एक्टिङ नै गर्छु, सँगै हामी काम गरेको हो।
हजुर
अडिसन दिनु आउनुभयो, अडिसन पछाडि पास भयो अनि एउटा रोल काम गरेँ। मैले पहिलोचोटि क्यामेरा त्यहाँदेखि फेस गरेँ होइन, क्यामेराको अनुभव गरेँ, क्यामेरासँगको एक्टिङको टेक्निक बिस्तारै बुझ्दै गएँ।
हजुर।
सँगसँगै नाटक अथवा क्यामेरा दुइटासँग मैले त्यो चाहिँ काम गर्दै गएँ। यसरी सुरुवात चाहिँ नै भयो।
किराँत समुदायमा अथवा राई समुदायमा त पापा भनिन्छ, तपाईँ आप्पा बनिनका निम्ति कालेबुङ आइपुग्नुभयो काठमाडौँदेखि, कस्तो अनुभव छ यसको फेरि?
हजुर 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 एकदम खुसीको कुरा हो जुन कि आप्पा अथवा पापा अथवा बाउको बाबा जे भने पनि छोरा र बाबा बिचको सम्बन्धहरू अनौठै हुन्छ, जो चाहिँ हामी सेयरिङ गर्न सकिन्न होला होइन।
हजुर
मतलब सम्बन्धहरू एउटा तरिकाले गुज्रिरहेको हुन्छ। बाउसँग धेरै ट्रिट पनि गरिएको हुन्छ होइन, तर त्यो चिजहरू भन्न सकिँदैन, गाह्रो भइरहेको हुन्छ होइन।
भन्न गाह्रो कुरा। हजुर
फिल्मभित्र पनि तिनै कुराहरू छन्। मलाई पनि यहाँसम्म आएर कुरा गर्दा महसुस गरेँ मेरो बाबासँगको सम्बन्ध र मेरो छोरासँगको सम्बन्धहरू अलिअलि झन् अर्को तरिकाबाट बुझ्ने मौका पाइन्छ होइन।
हजुर हजुर।
त्यही छ
कसरी आकर्षित हुनुभयो यो फिल्मको निम्ति?
सिनेमा यो आप्पाको लागि।
हजुर, आप्पाको लागि। हजुर।
यो अनमोलले एउटा कथा मलाई पठाउनु भएको थियो, त्यो सुन्नुपछि इन्ट्रेस्टिङ लाग्यो। जुन सब्जेक्ट चाहिँ जे होस् यसमा काम गर्दाखेरि आनन्द आउँछ होला भनेर त्यसैबाट मैले कुरा
पहिलोचोटि भारतबाट नेपाली भाषामा ठूलो पर्दाको चलचित्र निर्माण भइरहेको छ, त्यो इतिहासको लेखिने क्रममा तपाईँ एकजना मुख्य भूमिकामा हुनुहुन्छ, यो कस्तो अनुभव लागिरहेछ?
हजुर। यो एकदमै भाग्यमानी ठानेको छु होइन। अहिलेको समयमा होला धेरै ग्याप भयो होला, तर यहाँदेखि धेरै मेकरहरू भनौँ न आमा सत्य हरिश्चन्द्रदेखिको इतिहास होला यहाँ कालेबुङ अथवा यो क्षेत्र यो सिनेमालाई हेर्दाखेरि पछिल्लो समय आएर तुलसी घिमिरे, शम्भु प्रधान अथवा विनोद प्रधान, विश्व राणा जस्ता मेकरहरू यहीँदेखि उहाँहरूको ठुलो योगदान छ क्षेत्रमा।
हजुर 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 हजुर
तर यो क्षेत्रमा धेरै सिनेमाहरू पनि बन्यो होला, तर बिचमा धेरै ग्याप भएको थियो।
हजुर।
त्यो ग्यापलाई फेरि अहिले यो जेनेरेसनले आएर त्यसलाई परिपूर्ति गर्नु आँट्दाखेरि म पनि यहाँ आएर उपस्थित भएको छु। एकदम एकदमै खुसी लागेको छ र एकदमै भाग्यमानी ठानेको छु।
नयाँ कलाकारहरूसँगको आप्पामा कस्तो अनुभव लागिरहेको छ, यहाँको सम्भावनाहरू कस्तो देखिरहनु भएको छ?
होइन, एउटा त मैले भने कालेबुङ आफैमा एउटा उर्वर ठाउँ हो कला साहित्य सङ्गीतको लागि।
हजुर
यहाँका क्यामेरा अथवा स्टेजमा अथवा त्यो फिल्डमा उहाँहरूको अनुभव नयाँ होला, तर उहाँहरूले भोगेको कुराहरू त कहिले पनि त्यो त उहाँ त अनुभवी हुनुहुन्छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई जहिले पनि के लाग्छ भने नयाँ मान्छेहरूसँग पहिलोपटक काम गरिरहेकोहरूसँग काम गर्न चाहिँ एकदमै इच्छा लाग्छ, किनभने उहाँसँग नयाँ ऊर्जा, नयाँ आयाम, उहाँहरूको अर्को भोगाइ हुन्छ।
हजुर
त्यस कारणले त्यो त्यसरी काम गर्दाखेरि चाहिँ आफूले पनि अर्को तरिकाले देख्ने, भोग्ने, सिक्ने मौका पाइन्छ होइन। त्यो नै भयो। मलाई उहाँहरूसँग काम गर्दाखेरि कहिले पनि त्यो फिल भएन कि नयाँ मान्छेसँग काम गरिरहेको छु होइन, किनभने यहाँको मान्छेहरूसँग मैले होइन जोसँग मैले काम गरेँ उहाँहरूसँग एकदम प्यासन छ है।
हजुर हजुर
उहाँहरूले भनौँ न एउटा प्लेटफर्म पाउनु भएको छैन, आफै बनाउनु भइरहेछ। त्यो सबैभन्दा ठुलो कुरा चाहिँ त्यो राम्रो कुरा कि आफैले क्रिएट गरिरहनु भएको छ त्यो ठाउँ।
हजुर हजुर
त्यो भनिसकेपछि उहाँहरूसँग त्यत्रो ऊर्जा छ, सिक्ना छ र सम्भावना थियो, तर अब आफैले क्रिएट गर्नुभयो कि एउटा प्लेटफर्म, त्यो चाहिँ नि सबैभन्दा राम्रो कुरो।
हजुर।
त्यो ठाउँमा मैले आएर म पनि आएर उपस्थित भएर काम गर्ने मौका पाएँ, त्यो चाहिँ सबैभन्दा।
काठमाडौँमा त तपाईँले कमसेकम फिल्ममा पस्नु अघि नाटकमा काम गर्नुभयो, वर्कसप फिल्मको वर्कसपहरूमा भाग लिनुभयो, त्यसपछि अन्य अन्य।
तर यहाँ आप्पामा देखिएका कलाकारहरू त र थिए, एकदम अब काँचो कलाकारहरू थिए।
र हो होइन, काम गर्दै गएपछि आफूसँग अनुभव हुँदै जाने नै हो होइन।
त्यसको पनि त एउटा विशेष अनुभव होला। हजुर
काम नै नगरेपछि अनुभव त कसरी हुन्छ?
हजुर
उहाँहरूले जति जुन हिसाबले आफ्नो लागि प्रिपेयर गर्नुभएको थियो त्यो पनि लामो समय, किनभने अनमोलले त 4 वर्ष अगाडिदेखि प्रिपेयर गरिरहेको थियो।
हजुर हजुर
सारा टिम त्यसरी नै करिब करिब 4 वर्षदेखिको एउटा टिम छानेर अनि टिमसँग बसेर छलफल गर्ने। अब आप्पा सिनेमा सुटिङ पो अहिले भएर, तर 4 वर्षको एउटा तयारी, त्यो तयारी नै उहाँहरूको लागि काफी थियो।
हजुर हजुर। तुलसी घिमिरे जो कालेबुङका एकजना निर्देशक निर्माता समेत हुनुहुन्छ, नेपालमा चर्चित हुनुहुन्छ, उहाँसँगले दोस्रोचोटि तपाईँले फिल्ममा कामसँगै गर्नुहुन्छ, एउटा पोख्त कलाकारसँगको काम गर्नुको अनुभव आप्पालाई लिएर कस्तो छ?
हजुर हजुर, उहाँहरूले नै हो आजको दिनसम्मको बाटो तय गर्नु।
हजुर
उहाँहरू हुनुहुन्न थियो भने सिनेमा, नेपाली सिनेमा पनि हुँदैन थियो होला, अथवा आजको दिनसम्म हामीले यसरी गर्वका साथ नेपाली सिनेमाको विषयमा कुरा गर्न पाउँदैन थियौँ, उहाँहरू हुनुहुन्थ्यो र नै।
हजुर
बाँकी रह्यो उहाँहरूले जति ल्याएर आउनुभयो त्यसमा चाहिँ नयाँ पुस्ताले फेरि अर्को पुस्ताले भनौँ न बाटो लगेर गइरहेको छन्, भोलि अर्को पुस्ता आउँछन् होइन, त्यो त निरन्तर भइरहेको रहन्छ होइन। तर के भन्छ भने उहाँहरूको अनुभव र उहाँहरूसँग बसेर उहाँहरूको सङ्गत भनेको चाहिँ हाम्रो लागि एउटा अर्को स्कुल, एउटा अर्को युनिभर्सिटी हो होइन।
हजुर।
हामीले उहाँहरूको अनुभव मात्रै सुन्यौँ भने पनि हामीले अर्को नयाँ अनुभव
तपाईँहरू नेपाली सिनेमामा जब प्रवेश गर्नुभयो, नेपाली सिनेमाको रूपै परिवर्तन गरिदिनु भयो।
हजुर।
पहिला अलिक नाटकीय हुन्थ्यो, ठुलो स्वरले कराउनु पर्थ्यो, एक्टिङ धेरै गर्नु पर्थ्यो। तपाईँहरूले प्राकृतिक आफ्नो कलालाई देखाउनु भयो, दर्शकले रुचाए, अनि हाम्रो भोगाईलाई नै तपाईँहरूले सिनेमाको पर्दामा उतारिदिनु भयो जो आम मानिस। यो कस्तो अनुभूति छ तपाईँसँग?
जस्तो हाम्रो उपस्थिति, विशेष गरेर मेरो उपस्थिति र नेपाली सिनेमा चाहिँ को एउटा टाइममा पुगेको थियो।
हजुर
मैले पनि चाहन्थेँ, तपाईँले पनि चाहनुहुन्थ्यो होला, अरूले पनि चाहनुहुन्थ्यो कि सिनेमा भइरहेको छैन, अलिकति इन्ट्रेस्टिङ मेरो लागि सिनेमा भइरहेको छैन।
हजुर
ममा भोग्ने पनि त्यही हुन्थ्यो।
हजुर
म एक्टर बन्नुभन्दा अगाडि म डिरेक्टर बन्छु भनेर, एक्टर बन्छु भनेर सोच्थेँ।
हजुर
अब त्यसमा मान्छेहरूमा पनि त्यतिखेर एक किसिमको अर्को किसिमको चेतना आइसकेको थियो। राजनीतिक मुभमेन्टलाई हेर्नुहुन्छ भने कोही पनि त्यस्ता त्यति आयामिक क्यारेक्टरहरू छैन है हाम्रो उमा, र त्यत्रो बलवान मान्छेहरू कोही पनि छैन, सामान्य मान्छेहरू नै छ भन्ने किसिमको चेतना पनि पसिसकेको थियो मान्छेहरूमा।
हजुर छैन। हजुर, हामीलाई जसरी चिमट्दा दुख्छ त्यस्तै।
त्यो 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 सँगसँगैको यात्रा हो मेरो पनि होइन।
हजुर
अनि त्यस कारणले चाहिँ सिनेमामा हामीले काम गरिसकेपछि एक किसिमको मान्छेहरूमा पनि आफ्नो कथाहरू जस्तो लाग्यो, आफूले देखेका चरित्रहरू जस्तो लाग्यो। त्यस कारणले चाहिँ नै मान्छेहरूलाई एकदमै हाम्रो सिनेमाहरू प्रिय लाग्यो होइन। अब त्यसकै कारणले अहिले हामीले काम गरिरहेको छौँ। मलाई बिचमा पुगिसकेपछि चाहिँ अलिकति मेकरहरूको अथवा हाम्रै पनि के प्रेसर भयो होला भन्दाखेरि हिजो त हामीलाई मन पराउनु भएको थियो, अब मनपर्ने किसिमको सिनेमा, दर्शकले मनपर्ने खालको सिनेमाको प्रेसरले गर्दाखेरि चाहिँ केही सिनेमाहरू बिग्रियो होला, केही तलमाथि भइरहेछ होला। तर अझै हामीले खोजे जस्तो सिनेमाहरू अझै हामी खोजि नै रहेछौँ होइन। त्यो हाम्रो एउटा जोड भएर जस्तो छिरिङ बेतार शेर्पा, नवीन सुब्बाहरूले एउटा कुरा भनेर आउनुभयो, त्यसलाई अलिकति हामीले फलो गऱ्यौँ होला र हाम्रो कुराहरू भनेर आयौँ होला।
हजुर
अझै हामीले भनेको कुराहरू हामीले सिनेमा मार्फत अझै पनि देखाउन सकिरहेको छैन अथवा बनाउन सकिरहेको छैनौँ होला।
छैन।
त्यो अब अर्को पुस्ताले त्यसलाई उठाएर लान्छन् होला। आइरहेछ अहिले पनि धेरै स्टार्ट सिनेमा
हजुर। भनेपछि नेपाली सिनेमामा तपाईँ स्थापित भएर पनि चुनौतीहरू धेरै देख्नुहुन्छ?
छ, चुनौतीहरू त धेरै छ।
हजुर
जस्तो व्यक्तिगत रूपमा म सफल भएँ होला एउटा सिनेमा गरिसकेपछि, एक व्यक्ति सफल भयो होला, तर मेरो जिम्मेवारी के त भनेर मैले हेर्दाखेरि सिनेमालाई पनि मैले नेपाली सिनेमालाई गरेको, सिनेमाले त मलाई दिएन, मैले सिनेमालाई दिएको चाहिँ के त भनेर खोज्दाखेरि नभेटिएला होइन।
हजुर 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 हजुर। हाम्रो कुराहरू कति भन्न सके भन्ने एउटा टोटीहरू पनि लाग्छ।
ती कुराहरू अझै धेरै कुराहरू छन्।
र नेपालमा तपाईँ त अहिले एक नम्बरमा गनिएका कलाकार हुनुहुन्छ, चर्चा पनि धेरै छ, एक नम्बर दयाहाङ राई एक नम्बरका कलाकार हुन्, पारिश्रमिक पनि धेरै लिन्छ, एक नम्बरको पारिश्रमिक लिन्छ भन्ने चर्चा पनि छ नि, साँच्चै एक नम्बरकै लिनुहुन्छ?
होइन, पारिश्रमिकको सवालमा के हुन्छ भने कहिले पनि आर्टको मूल्य तोकाइ कहिले पनि हुन्न जस्तो लाग्छ। त्यस कारणले म पनि करिब करिब आर्ट नै गर्छु। त्यसमा पारिश्रमिक चाहिँ यस्तो हुन्छ, त्यही बिकाउ चिजको लागि काम गरिरहेछन् भने म पनि मेरो पारिश्रमिक हो भनेर जिद्दी गरौँला।
हजुर।
र कसैले कथा भन्नको लागि सिनेमा बनाइरहेछन् भने अब ठिक छ, मेरो पनि कन्ट्रिब्युसन ल ओके, तपाईँले जति लिनुहुन्छ भन्ने हिसाबमा होला। त्यो पारिश्रमिक नै ठुलो कुरो हो भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँ त्यो फिल्म कुन हिसाबले बनिँदैछ त्यसलाई पनि लेखाजोखा गर्नुहुन्छ?
गर्नु पऱ्यो
हजुर। त्यो चाहिँ कमर्सियल बेसिसमा मुनाफा मात्रै कमाउनु बनिएको हो भने त्यसबाट हजुर, तर समाजलाई केही राम्रो कुरा दिँदैछ।
बनेको, मैले पनि नाफै कमाउनु पऱ्यो होइन। होइन, अब राम्रो कथा भन्दैछन् भने अब त्यसको लागि हुन्छ, तिमीसँग बजेट कति छ, तपाईँसँग बजेट कति छ भन्ने कुरा पनि गइहाल्यो होइन।
हजुर हजुर
तर त्यसैले विशुद्ध नाफाको लागि कमाउने हो, मेरो उद्देश्य नै नाफा कमाउने भनेर कति मेकर आउनुहुन्छ भने ओके, मैले भने त नाफा त कमाउनु पऱ्यो होइन, उहाँको उद्देश्य त्यस्तो छ भने उद्देश्य अनुसार मिल्नु
हजुर। भारतबाट बनिएको आप्पामा कतिसम्म लिनुभयो पारिश्रमिक, केही भन्न मिल्छ कि?
त्यो अहिले नभनौँ होला, त्यो
अहिलेसम्मको महँगो चलचित्र त होइन होला कि, त्यस्तोमा गरिहाल्नु
त्यस्तो त छैन, त्यो चाहिँ
त्यति चाहिँ ढुक्क मान्नु पऱ्यो। भनेपछि अहिलेसम्मको तपाईँले सबैभन्दा धेरै पारिश्रमिक लिएको कतिसम्म लिनु नभनौँ, गाह्रै पर्ने कुरा।
त्यो पनि नभनौँ होला। छ अलिअलि अब कोही कोही बेला लिइन्छ, त्यो ठुलो कुरा होइन होला।
आप्पा फिल्म बनिँदैछ, भारत नेपालको नेपाली फिल्मको सम्बन्धलाई यसले कतिसम्म कहाँसम्म स्थापित गर्न सक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
अब यो सोच्दाखेरि एकदमै सामान्य कुरा हो है।
हजुर
जस्तो यो त नेपाली भाषी सिनेमा हो अनि विशुद्ध भारतमा बनेको हिन्दी भाषी सिनेमाहरू पनि एकदमै स्वीकार छन्, राम्रोसँगले नेपालमा चल्छ है, त्यसको मार्केट छ।
हजुर
हाम्रो कथाहरू हामीले राम्रोसँग भनिदिन नसकेरै होला हाम्रो मार्केट छैन होइन, नत्र यता र उता उस्तै उस्तै चल्नुपर्ने हो।
हजुर चल्नु
नेपाली भाषीहरू जहाँ हुनुहुन्छ त्यहाँसम्म पनि हाम्रो पहुँच पुग्न सकेको छैन। यहाँ सुन्छु कालेबुङमा पनि अथवा यो क्षेत्रमा युट्युबमा मात्रै नेपाली सिनेमा हेर्न पाउनुहुन्छ है, हलमा देखाउन सकिरहेको स्थिति छैन।
हो एकदम सकिएको छैन।
हाम्रो कोसिस त्यही छ कि नेपाली भाषी जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ हलमा गएर सिनेमाहरू हेर्न सकुन्, हाम्रो कोसिस त्यो हो। तर अब त्यसमा नीति नियमका कुराहरू होलान्, अनेकन अनेकन कुराहरू, तिनलाई पनि अथवा राम्रो व्यवस्थित गर्नु सक्ने मान्छे, इनिसिएसन लिएर त्यो ठाउँमा चाहिँ देखाउन सक्ने मान्छेहरूको पनि कमी कमजोरी छ होला। अब त यो सम्बन्ध बढिसकेको छ कि अब चाहिँ के ढुक्क छ भने भारतमा चाहिँ नेपाली भाषी जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ अब नेपाली सिनेमा लाग्दैछ होइन, त्यो चाहिँ आप्पादेखि सुरु हुन्छ, त्यो पक्का हो होइन।
हजुर हजुर
अब एक वर्ष पछाडि यसका अब एक वर्ष किन भन्ने कुरा होला, त्यहाँ नीति नियम अनेकन कुरा होला, ती कुराहरूलाई यो सिस्टमको कुरा यहाँनिर लिएर तपाईँको एक मेकरले लामो भिजन चाहियो होला होइन, किनभने आकल झुकल एउटा सिनेमा होला, दोस्रो पटक नआउला, त्यस्तो नआउनुको लागि पनि हामीले सरसल्लाह गरिरहेका छौँ। म यहाँबाट चाहिँ यो भन्न चाहन्छु, एक वर्षभित्रमा चाहिँ नेपाली सिनेमा नेपाली भाषी भएको ठाउँमा हलमै भारतमा लाग्दैछ।
खुसी कुरा सुन्नुभयो। भारतीय दर्शकहरूले अथवा नेपाली भाषी दर्शकहरूले त्यो चाँडै मौका पाउनेछ भन्ने अपेक्षा साँच्छौँ। आप्पा सुटिङ जब सुरु भयो फिल्मको लगभग 40 दिन 45 दिन सुटिङ भयो, सबैभन्दा मिठो सम्झना सुटिङ सुरु भएपछि अनि सबैभन्दा तितो सम्झना के छ तपाईँसँग?
होइन, यो कामको बेलामा त्यस्तो मिठो तितोहरू त्यति याद हुन्न रहेछ, कामकै फोकस। तर अहिले सम्झिँदा सन्दकपुरको उकालो नै हो सबैभन्दा मिठो पनि तितो पनि, तत्कालको लागि तितो, र अहिले सम्झिँदा चाहिँ बडा आनन्ददायी भनेको त्यो त्यत्रो उ त होइन होला, त्यस्तो बाटोहरू थुप्रै हिँडेँ होला, तर त्यो मेरो लागि अनौठो एक बाटो थियो।
हजुर हजुर हजुर
साँच्चीकै त्यहाँनिर चाहिँ कसरी त्यो बाटो खन्यो होला र कसरी पुऱ्यायो होला र कसरी चाहिँ त्यो गाडी कुदाउँछन् होला होइन।
हजुर
3 दिनको हाम्रो यात्रा थियो त्यो माथिको डाँडा, त्यो चाहिँ इन्ट्रेस्टिङ थियो।
हजुर। त्यो रमाइलो छन् पनि त्यही।
म अहिले अब त्यतिखेरको त त्यति बेलाको लागि सबैभन्दा तितो क्षण त्यही हो, अहिलेको लागि सबैभन्दा मिठो क्षण त्यही हो।
तपाईँ त दिउँसो हजुर, तपाईँ त दिउँसो ऐठन पर्नु भयो अरे नि त उकाली।
त्यो चाहिँ गाह्रो थियो, किनभने उहाँहरू हुनुहुन्छ टर्निङमा ओह्रालो छ, फेरि सिधा टर्न गर्नुपर्ने, त्यहाँनिर ब्याक गरेर ओह्रालोमा नकाटिएर गाडी नकाटिएर अनि ब्याक गरेर फेरि काट्नुपर्ने होइन।
हजुर
अलिकति स्लिप खाने त्यहाँनिर हरेक घुम्तीहरूमा हाम्रो गाडीहरू चाहिँ स्लिप खाने कि त्यहाँनिर स्लिप मजाले नै गयो भने त त्यो अब चान्स नै छैन होइन।
हजुर हजुर।
त्यहाँ धेरै कुराहरूको कल्पना गरियो, मतलब यस्तो त नहोला नि भन्ने कुराहरू होइन।
दोस्रोचोटि सन्दकपुर जानै परेको खण्डमा कसरी सोच्नुहुन्छ?
अब फेरि जानु पऱ्यो भने अब घामको हिसाबले जाँदाखेरि त केही प्रब्लम नहोला, तर घुम्नको लागि त्यति गइ नहोला, पुग्यो त्यो बाटो, किन अर्को बाटो पनि बन्दै रहेछ होइन।
हजुर
अब त्यो इन्ट्रेस्टिङ ठाउँ रहेछ त्यो, एउटा बोर्डर हो होइन नेपाल भारतको।
हजुर। नेपाल भारतसँग।
त्यसको भौगोलिक स्थिति चाहिँ के रहेछ भने भारतपट्टिको चाहिँ सबै चिज सरकारी जमिन, त्यहाँ चाहिँ कसैले पनि होटल चलाउनु पाएन।
हजुर। पाएन।
नेपाल साइड चाहिँ प्राइभेट जमिन भएको भएर उहाँहरूले होटल चलाइरहनु भएको रहेछ होइन।
हजुर हजुर
अनि टुरिस्ट चाहिँ दुईतिरैबाट आउने होइन। अब नेपालको बाटो चाहिँ अलिक बनिरहेको छैन, सायद 2-3 वर्षमा बन्छ होला त्यो पनि।
हजुर। आप्पामा तपाईँ के को भूमिकामा हुनुहुन्छ? त्यो भूमिकालाई लिएर कस्तो छ?
एक त सामान्य एक ड्राइभर हो, उसले दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्रा गर्छ।
हजुर हजुर। कतिको मजा लागिरहेको छ त्यो फिल्मलाई?
मजा आयो, एकदमै राम्रो राम्रो त्यो एउटा ड्राइभरको क्यारेक्टर चाहिँ नगरेको होइन, तर त्यो इमोसन भएको क्यारेक्टर चाहिँ गरेको थिएँ, इन्ट्रेस्टिङ।
हजुर हजुर। साँच्ची नै छुयो। आप्पा फिल्मको सुटिङ सकियो, अब पोस्ट प्रोडक्सनका कामहरू हुन्छन्। फिल्म पर्दामा रिलिज हुन धेरै समय छ, अझै बाँकी धेरै कामहरू छ। अब तर मनमा हुटुटी सुरु भयो होला नि, कस्तो हुटुटी लागिरहेको?
सुटिङ त त्यति बेला नै हो सुरु हुने, जब सुटिङ जानुभन्दा अगाडि कसरी काम गरिन्छ भनेर।
हजुर
अब काम सकियो, सुटिङको बाटो सकियो, अब हुटुटी लिएर केही पनि छैन, पछुतो गरेर पनि केही पनि छैन। जति चिज हामीले खिचिसकेको छौँ त्यो सबै त्यहाँ क्याप्चर भइसकेको छ।
हजुर
अब त्यो दिन फेरि त्यसलाई मिलाउँछु भनेर त्यो अब एडिटरको हातमा मात्रै छ होइन, बाँकी रहेको डिरेक्टरको हात र एडिटर दुईजनाको हातमा मात्रै।
हजुर।
अब मैले पछुतो गरेर केही पनि छैन।
हाम्रा दर्शकवृन्दका निम्ति नेपाली फिल्म सम्बन्धी तपाईँको आफ्ना व्यक्तिगत कुरा केही साझा गरिदिनुहुन्छ कि?
कोसिस गरिरहेका छौँ सिनेमा नेपाली भनौँ न वर्ल्ड सिनेमा पनि हाम्रा सिनेमा नेपाली सिनेमाहरू पनि बन्छन् भन्ने कुरा भर्खर भर्खर नेपाली सिनेमा पनि बन्छन् है भनेर भर्खर भर्खर मात्रै तपाईँको थाहा होला धेरै तर त्यहाँनिर हाम्रो सिनेमाको आफ्नो परिचय चाहिँ कम्ती नै छ। हामीले संसारभरिको सिनेमाहरू यता हेर्दाखेरि हाम्रो सिनेमा चाहिँ यो हो भनेर प्रष्ट रूपमा देखिने हाम्रा भाषाहरू अथवा सिनेमाको ल्याङ्ग्वेजको कुराहरू हुन्छ, बोल्ने भाषाको कुरा होइन, सिनेमा ल्याङ्ग्वेजहरू बनाउन सकिरहेको छैन होला। तर त्यो कोसिसमा छौँ अझै है। धेरै मेकरहरूले कोसिस गर्नुभएको छ। पछिल्लो समय वर्ल्ड सिनेमामा देखिएका समकालीन साथीहरू दिपक रौनियार, निमभामहरूले राम्रो काम गरिरहनु भएको छ है।
हजुर
अनि यसरी नै अब आज उहाँहरू मेकरको रूपमा एज एन एक्टरको रूपमा हामीले पनि धेरै काम गरिरहेका छौँ। कतिपय ठाउँमा हामीले कमर्सियल सिनेमालाई मात्रै फोकस गरिरहेका छौँ होला, र कतिपय चाहिँ नेपाली सिनेमाको खोजी अथवा हामी आफ्नो आफ्नो चाहिँ कथा भन्ने तरिका अथवा हाम्रो चरित्रहरू देखाउने तरिकाहरू कोसिसमा छौँ होला।
हजुर
यो कोसिस निरन्तर लागिरहनेछ होइन, एउटा कोसिस हो है।
हजुर
कतिपय ठाउँमा सिधा कुरा भन्दाखेरि आफ्नो लागि भन्दा पनि अरूको लागि, दर्शकको लागि भन्दा कति सिनेमा काम गर्यो होला, कति इमान्दार साथ गर्यो होला, कति बेइमानी गर्यो होला, त्यो चिज छ।
हजुर।
तर आउँदा दिनमा त्यही हो, कोसिस छ कि हामीले नेपाली सिनेमालाई विश्व बजारमा पनि कसरी, अब पहिलो कुरा त भर्खरै सुरु भयो, अब 5-10 वर्ष पनि भएको छैन डायस्पोरा मार्केटलाई हामीले भर्खर भर्खर लिन थाल्यौँ।
कसरी?
सँगसँगै विश्व बजारमा पनि केही कोसिस गरेका छौँ, अरू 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 सिनेमा पनि जस्तो सेतो सूर्य, कालोपति जस्ता सिनेमाहरू होइन, त्योभन्दा अगाडि हाइवे जस्ता सिनेमाहरू बनिरहेका छन् होइन, त्यसले पनि केही अर्थ लाग्ला होइन।
हजुर हजुर हजुर।
कोसिस जारी रहेको
जाँदैछ। रियल लाइफ र रियल लाइफमा तपाईँको कतिको सामञ्जस्य छ अथवा कतिको पार्थक्य छ?
जुन मेरो भोगाइ छ होइन, त्यो भोगाइ कहीँ न कहीँ रिलमा पनि प्रयोग हुन्छ, किनभने त्यो क्यारेक्टर छुट्टै मभन्दा छुट्टै भए पनि तत्काल भोग्ने त म हो, मद्वारा त्यो क्यारेक्टर जन्मिन्छ भने चाहिँ करिब करिब नजिक त होला, तर त्यसलाई काल्पनिक क्यारेक्टरलाई काल्पनिक नै बनाएर विश्वासी नै बनाउँदाखेरि कहीँ न कहीँ उहाँहरूले पनि फसेको होला होइन।
हजुर।
मसँग आउने क्यारेक्टरहरू प्राय आम मानिस जस्तै भएको कारणले भनौँ न अरू प्रोफेसनका नभइकन सामान्य मान्छेहरूकै क्यारेक्टरहरू काम गर्ने हुनाले अब त्यो भयो होला।
हजुर। आप्पा फिल्मलाई लिएर त्यो तपाईँको टोनहरू त्यस्तो।
त्यही त, त्यो घरिघरि कन्सियस भइन्थ्यो, त्यो कुराहरू हुन्छ होइन। तर अब मलाई डर लाग्ने कुरा चाहिँ त्यो ठाउँमा त्यो क्षेत्रको भाषाहरूको अथवा लयहरू उठाउँदाखेरि चाहिँ पहिला पहिला चाहिँ कसरी डेभलप भएको थियो भने नेपाली सिनेमामा मानिलिउँ दार्जिलिङको टोन गरेर आउने अथवा पश्चिमतिरको टोन, नेपालकै पनि पश्चिमतिरको टोन अलिक डिफ्रेन्ट हुन्थ्यो, अथवा कुनै भाषीको मान्छे जस्तो नेवार भाषीको मान्छेहरूलाई अथवा मधेसका मान्छेहरूलाई एकदमै त्यो उडाएर कमेडी गरेर मात्रै त्यो साबित भएको थियो है।
हजुर
त्यो ठाउँमा चाहिँ त्यो मान्छेहरूले चाहिँ उडाउनुको लागि मात्रै प्रयोग भएको थियो।
हजुर हजुर।
अनि त्यो चाहिँ मलाई डर लाग्छ कि त्यहाँको मान्छेहरूको भाषाको अथवा त्यो टोन निकाल्नुको लागि चाहिँ गर्दाखेरि अहिले पनि म कन्सियस एकदमै हुन्छु कि मान्छेले गलत तरिकाले मैले इमान्दार साथ त कोसिस त गरेको छु, तर त्यो गर्दाखेरि फेरि त्यही पारा आउँछ कि मिमिक्री गरे जस्तो हुन्छ कि अलिकति डर चाहिँ हुन्छ, डर चाहिँ हुन्छ होइन, डर चाहिँ हुन्छ।
डर छ।
र कोसिस के गर्छु भने अलिअलि आफ्नो कुरा आफ्नो म जे छु भन्दा पनि मैले खोजेको कुरा पनि र त्यहाँको स्थानीय रङ र मैले खोजेको कुरा दुइटा मिसाएर काम गर्छु। त्यही गर्दा कोही कोही बेला भनिरहेको हुन्छ मैले गरेको क्यारेक्टरहरू सिमिलर भइरहेछ भन्ने पनि कोही कोही बेला आउँछ।
हजुर।
र एउटा रिस्क चाहिँ नि के हो भन्दाखेरि कसैलाई पनि म अपमान गर्नुको लागि मैले अपमान चाहिँ गरेको होइन, होइन। कुनै चरित्रलाई मैले उठाएर चाहिँ उसलाई मैले अपमान गरेको होइन, उसलाई चाहिँ म इमान्दार त्यो कथा मार्फत म बाँचेको हुन्छु। त्यसले गर्दाखेरि बरु त्यो क्यारेक्टर कुनै मलाई आउँछ, अब तामाङ समुदायको कुनै आउँछ, मगर समुदायको, कोही गुरुङ समुदायको, कोही राईको आउँछ, कोही लिम्बूको आउला, त्यो टोन सुन्दाखेरि उहाँहरूले त्यो एक किसिमको हुन्छ नि मदर टङले गर्दाखेरि उहाँहरूको टङ एक किसिमको निस्किन्छ, त्यो आफ्नोमा ब्युटी छ।
हजुर हजुर
तर प्रायः प्रायः पहिला पहिला चाहिँ प्रयोग भएको चाहिँ नेपाली साहित्यमा पनि हो, करिब करिब देखिएको कतिपय ठाउँहरूमा पढ्दाखेरि कहीँ कहीँ भेटिन्थ्यो। त्यो चाहिँ ह्युमरको लागि, जसरी अरूलाई उडाएर आफू चाहिँ इन्जोय गर्नुको लागि भएको चिजहरू, त्यो चिजहरू नहोस् भन्नको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ म अलिकति पर्सनल रिस्क लिन्छु।
हजुर हजुर हजुर। तर तपाईँ आफ्नो
यसमा पनि दार्जिलिङको जो टोन थियो हल्का कोसिस गरेको छु। तर अब त्यो चिज हेर्दाखेरि चाहिँ मान्छेले चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ ए कमेडी हो भनेर हाँस्दैलान् भन्ने चाहिँ डर छ। तर अर्को भाषा अर्को सुन्दाखेरि एक किसिमको अनौठो आकर्षण हुन्छ, आकर्षणको लागि गर्ने, तर हाँस्नुको लागि चाहिँ नगर्नु।
तपाईँले नेपाली सिनेमा जगतमा सफलता पाइरहनु भएको छ, यो सफलता पाउने क्रम जारी रहोस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद, धन्यवाद।
अनि आज हाम्रो दैनन्दिनी समाचारको कार्यक्रममा महत्त्वपूर्ण समय दिनु, त्यसको निम्ति पनि हामी सम्पूर्ण टोली पक्षबाट विशेष धन्यवाद दिन्छौँ।
हजुर हजुर, तपाईँलाई पनि अनि तपाईँको च्यानल परिवारलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण तपाईँको च्यानल मार्फत हामीलाई मलाई सुन्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली सिनेमा जगतका सुपरस्टार दयाहाङ राईसँग दैनन्दिनीको हाँकाहाँकी कार्यक्रममा हाँकाहाँकी कुराकानी गऱ्यौँ। नेपाली फिल्मका कुराहरू लिएर आज हामीले उहाँलाई प्रस्तुत गरेका थियौँ। आगामी दिनमा पनि हामी तपाईँहरूसँग यस्तै कलाकारहरूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई हामी सम्पूर्ण दैनन्दिनी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।